इन्डियाको सुबेदार मेजर साहब हुनुहुन्छ उहाँ। उहाँ चाहिँ साइला घजे हुने गीत पनि गाउनुभएको छ। तपाईँले चाहिँ युट्युब हरेक कार्यक्रममा देख्नुभयो होला, उहाँ नै हो। र उहाँले चाहिँ उहाँ पर्वत आर्थर कहाँ गएर गीत गाएर चाहिँ आफूले पाएको पुरस्कार पनि यही समाजमा लौ खा भनेर दिनुभएको छ कि। यसरी मनकारी पनि हुनुहुन्छ। र आज उहाँले आफ्नो गीत पनि म चाहिँ बिना सङ्गीत गाउँछु भन्नुभएको छ। बाँकी गीत चाहिँ दाइकै मुखबाट। धन्यवाद।
नमस्ते, लोसारको शुभकामना, हाम्रो वनभोज कार्यक्रमको स्वागत। आज भाषण होइन, गीत गाउने रमाइलो गर्ने मात्रै हो। हामी आज भेटघाट गर्ने, चिनोजानो गर्ने, रमाइलो गर्ने, नाच्ने गाउने। अस्ति भर्खरै म भाइ क्याप्टेन झुमक रेलबहादुर गुरुङले तानेर लानुभयो। अनि उहाँ चाहिँ गीत गाउने कार्यक्रम धेरै भयो, 4 घन्टा गीत गाएँ दोहोरी गीत मैले त्यति बेला 4 घन्टा। र त्यति बेलाको तपाईँहरूलाई एक दुई शब्द मात्र सुनाउँछु मैले। केटीले भन्नुभयो, अब 80 वर्ष पुगेको बुढाबुढीले पनि गीत दोहोरी गीत सुन्नु पर्यो भने माया प्रेमको गीतहरू मात्रै सुन्नलाई रहर गर्ने रहेछ। यो लाग्यो मेरो एक्सपिरियन्स त्यो चाहिँ हुने रहेछ मान्छेको के कन्सेप्टमा। दोहोरी गीत गाउँदाखेरि कुनै दुःखको गीतहरू नसुनेर माया प्रेमको गीतपट्टि धेरै हुने रहेछ। मलाई गीत गाउँदा गाउँदा उहाँको दिदीबहिनीले के बस्नु भएको छ, मेरो गीतहरू सुन्नु भएको छ। केटी पक्षकोले भन्नुभयो माया त लाउने, ए माया त लाउने हो, फेरि मैले भन्ने, मैले भन्नै पर्यो नि फेरि। हे मिरमिरमा बासिराख्ने कुखुराको भाले हो, कुखुराको भाले हो, ए पोखराको मिनबहादुर घले हो, फुलबुटे रुमालमा पोखराको सानानी भेटियो काठमाडौँ ठमेलमा, ए कुखुराको भाले हो, कुखुराको भाले हो, ए पोखराको मिनबहादुर घले हो, सानानी भेटियो काठमाडौँ ठमेलमा, पोखराको सानानी भेटी। धेरै एकदम धेरै 4 घन्टाको गीत छ, सबै गीत सुन्दा भने तपाईँहरू बोर हुन्छ, तर धेरै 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 गीत फेरि भन्नुभयो केटीले, म त घलेसित।